पूर्वराजा ज्ञानेन्द्र शाह र राजावादीहरूको सक्रियताका कारण गणतन्त्र पक्षधरका राजनैतिक दलहरू अहिले एउटै कित्तामा उभिएका छन्। के सत्ता पक्ष के प्रतिपक्ष जनआन्दोलनको बलमा ल्याएको संघीय लोकतान्त्रिक व्यवस्थामाथि खतरा आउन लागेको भन्दै दलहरू व्यवस्थाको रक्षा कवच बनेर उभिएका छन्। राजसंस्थाको पक्षमा आइतबार सडकमा देखिएको जुलुसले आक्रामक बनेका गणतन्त्रवादी दलहरूले एकै स्वरमा राजतन्त्रको विरुद्धमा उत्रिएका छन्। सत्ताको नेतृत्व गरिरहेका नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वराजा शाहको चर्को आलोचना गरेका छन्। प्रधानमन्त्री ओली सोमबार दुईवटा कार्यक्रममा सहभागी भए। दुईटै कार्यक्रममा ओलीले राजावादीहरूले आइतबार गरेको प्रदर्शन र पूर्वराजाको सलबलहाटको विरुद्धमा बोले। प्रधानमन्त्री ओलीले एउटा जुलुस निकाल्न विदेशीको तस्बिर राख्नुपर्ने भन्दै राजावादीहरूलाई कटाक्ष गर्दै अलोकतान्त्रिक प्रणाली विरुद्ध र असंवैधानिक कुराहरूमा लाग्ने फुर्सद नभएको टिप्पणी दिए। पूर्वराजा शाहलाई लक्षित गर्दै फेरि राजा भएर रैती बनाउँछु र शासन गर्छु भन्ने सपना नदेख्न चेतावनी दिएका छन्।
संविधान नमान्ने, व्यवस्था नमान्ने, लोकतन्त्र नमान्ने, प्रणाली नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता रैती भएर बसिदिनु पर्ने आजको जमानामा कस्तो हुकुम प्रभाङ्गीको झल्को आएको अहिले पनि हेर्नुहोस् त, संविधान नमान्ने। राजनीति गर्न मन छ भने आउँ। एउटा जुलुस निकाल्नु पर्यो भने विदेशीको फोटो राखेर जुलुस निकाल्नु पर्ने दयनीय हालतमा छ। त्यो आलोचित भयो भने त्यो त केपी ओलीले मान्छे घुसाएर राखिदिएछ हाम्रोमा, त्यो जुलुसै मैले गराइदिएँ भयो, फोटो पनि मैले राखिदिएँ, ती गाडी पनि मैले हिँडाइदिएँ, मोटरसाइकल पनि मैले हिँडाइदिएँ। कुन राणाजीले चाहिँ त्यो फोटो राख्नुभयो, भव्यसँगले बोकेरै हिँड्नुभएको थियो, राणाजी पनि मेरो भाइ हो, ठ्याक्क मैले पठाएँ। अब चित्त बुझ्यो? त्यस्ता खालका कुरा गरेर हिँड्नेहरू खै।
सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेस पूर्व राजाको सक्रियताले उत्तिकै आक्रामक देखिएका छन् भने केहीले बाहिर बाजा बजाएका छन्, त्यसलाई सामान्य रूपमा लिएको काङ्ग्रेस नेताहरूको भनाइ छ। यता प्रमुख विपक्षी दल माओवादी केन्द्रले त पार्टीको अभियान नै स्थगित गरेर राजावादीहरूको विरुद्धमा खनिएको छ। विपक्षी दलहरू माओवादी केन्द्र, एकीकृत समाजवादी, सम्मिलित समाजवादी मोर्चाको सोमबार सिंहदरबारमा बैठक बसेको थियो। बैठकले राजसंस्थावादीले फाइदा उठाउन खोजेको भन्दै गणतन्त्रवादीहरू एक भएर अघि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। मोर्चाले चैत 24 गते सडक सङ्घर्षमा उत्रिने तयारी गरेको छ।
यो संविधान, यो गणतन्त्र र यो लोकतन्त्रलाई सिद्ध्याउन खोज्ने कुनै पनि प्रवृत्ति निन्दनीय छ, अस्वीकार्य छ। इतिहासको रथ पछाडि फर्किन सक्दैन। प्रगति चाहियो, परिवर्तन चाहियो, जनताको हित र कल्याणको शासन चाहियो। त्यो राजाबाट सम्भव छैन। इतिहासले बताइसकेको छ। 240 वर्षको इतिहासले, 104 वर्षको इतिहासले बताइसकेको छ। त्यस हुनाले फेरि त्यो निरङ्कुश शासनमा जनता जाँदैन।
आइतबार पूर्वराजाको स्वागतको क्रममा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर देखिँदा राजावादी दल र गणतन्त्रवादी दलबीचको आरोप प्रत्यारोपको क्रम आइतबारदेखि जारी छ। प्रधानमन्त्री ओलीका राजनैतिक सल्लाहकार विष्णु रिमालले राष्ट्रवादी महोदयहरूले र्यालीमा प्रयोग गरेका फोटाहरू भन्दै योगी आदित्यनाथको तस्बिर सामाजिक सञ्जाल फेसबुकमा राखेका थिए। सोमबार बिहान राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीले रिमाललाई फेसबुक मार्फत भारतका मुख्यमन्त्री आदित्यनाथको फोटो स्वयं प्रधानमन्त्री ओलीको निर्देशनमा रिमालले नै राख्न लगाएको आरोप लगाए। शाहीले यस्तो लेखेपछि रिमालले फेसबुक मार्फत काँक्रा आफूले चोरेर खाने र बिया अरूको गालामा टाँस्ने प्रवृत्तिका रूपमा शाहीलाई टिप्पणी गरे। मंगलबार पुनः शाहीले रिमाललाई वडाध्यक्षको तयारी गर्न भन्दै व्यङ्ग्य प्रहार गरेका छन्। यता एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले पनि जुलुसमा देखिएको योगी आदित्यनाथको तस्बिरबारे टिप्पणी गर्दै आइतबारको दृश्यले कथित राष्ट्रवादको मुखुन्डो राम्रैसँग उतारिदिएको फेसबुकमा लेखेका छन्। सरकारले उदारता देखाएर सुरक्षाको प्रबन्ध गरेर पूर्वराजालाई नागार्जुनमा राखेको बताउँदै व्यवस्थाप्रति कटाक्ष गरे पूर्वराजाको हैसियतले पाउँदै आएको सेवा सुविधा पनि खोज्ने दलहरूले चेतावनी दिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले पूर्वराजा शाहले फागुन 7 गते दिएको अभिव्यक्तिले उनी संविधानत दण्डको भागीदार हुने बताएका छन्। जनतामा देखिएको वितृष्णा, राजनैतिक दलहरूको सत्ता लिप्सा र राजावादीहरूको सक्रियताले मुलुक र जनताले परिवर्तन खोजेको राजनीतिका जानकारहरूको भनाइ छ।